Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार यसै समयमा प्रसारण हुने यो कार्यक्रममा यातायात र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार, यातायात व्यवसायीले कम्पनी मार्फत यातायातका साधन सञ्चालन गर्दा गरेको अनुभव र परेको समस्यासँगै उपत्यकाको रुट व्यवस्थापनका लागि सरकारी पक्षबाट तदारुकताका साथ काम हुन नसकेको विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ यातायात समाचार।
नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 ले भारतीय मालवाहक सवारी साधन निर्वाध नेपाल प्रवेश गर्दा नेपाली व्यवसायीहरूले आफ्नो ट्रक थन्क्याउनु पर्ने परिस्थिति सिर्जना भएको जनाएको छ। भारतीय ट्रक नेपाल प्रवेश गर्दा नेपाली ट्रकले काम नपाएको भन्दै प्रदेश महासङ्घले ती गाडीलाई निरुत्साहित गर्ने गरी दबावमूलक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। महासङ्घ प्रदेश 5 को हालै बुटवलमा बसेको सातौं बैठकले दुर्घटना न्यूनीकरण, सरकारले तय गरेको ढुवानी भाडालाई व्यवहारमा कार्यान्वयन गराउने र ओभरलोडलाई नियन्त्रणका लागि दबावमूलक कार्य सञ्चालन गर्ने निर्णय गरेको हो। भारतीय गाडीको ओभरलोडका कारण नेपालका सडक र पुल जीर्ण भएको र नेपाली व्यवसायीको लगानी सुरक्षित हुन नसकेको भन्दै यो अभियान सञ्चालन गर्न लागि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ प्रदेश 5 का संयोजक यमप्रसाद पाण्डेले कार्यक्रम यातायात सरकारलाई जानकारी दिनुभयो। दबावमूलक कार्यक्रम सञ्चालनका लागि पाण्डेको संयोजकत्वमा प्रताप बहादुर कार्की, नारायण थापा, लक्ष्मण भूषाल, रुमाखर गौतम, उमेश मजगैया, लक्ष्मण छेत्री सदस्य रहेको समिति चयन गरेको छ। सुर्खेतको वीरेन्द्रनगर बस पार्कमा गन्तव्यसम्म पुग्न यातायातका साधन चढ्न जाने यात्रुलाई तानातान गर्न नपाइने भएको छ। वीरेन्द्रनगर नगरपालिकाले निर्माण गरेको बस पार्क व्यवस्थापन कार्यविधि 2076मा यात्रु मैत्री व्यवहार नगरेमा 500 जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। वीरेन्द्रनगरमा रहेको नवनिर्मित बस पार्कलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि नगरपालिकाले बस पार्क सञ्चालन कार्यविधि निर्माण गरेको हो। काठमाडौँ उपत्यकामा ठुलो आवाज निकाल्ने र ध्वनि प्रदूषण गर्ने खालका सवारी साधन गुडाउन नपाइने भएको छ। त्यस किसिमका सवारी साधन सडकमा गुडाएमा यातायात व्यवस्था ऐन 2049 बमोजिम कारबाही हुने महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। विशेष गरी उपत्यकामा ठुलो आवाज निकाल्ने मोटरसाइकल सञ्चालन गर्नेहरू बढेपछि महाशाखाले त्यसलाई नियन्त्रण गर्न कारबाही प्रक्रिया अघि बढाएको हो।
दर्शकवृन्द, देशभरका यातायात सङ्घ समितिले हाल कम्पनी मार्फत यातायातका साधन सञ्चालन गरेका छन्, तर सरकारले स्पष्ट सञ्चालन विधि नबनाउँदा व्यवसायीहरू अझै अन्योलमा छन्। व्यवसायीहरू रूपान्तरित पछि पनि अनेकौं विषयले निकास नपाएको गुनासो गर्छन्। हेरौँ यो यातायात विशेष अर्को रिपोर्ट।
सार्वजनिक यातायात सञ्चालन गर्ने यातायात व्यवसायीले विगतमा यातायात समितिको मातहतमा मात्रै सवारी चलाउँदै आएका थिए। सार्वजनिक यातायात क्षेत्र करको दायराभन्दा बाहिर रहेको र समिति मार्फत सिन्डिकेट कायम गरिएको भन्दै सरकारले एकपक्षीय रूपमा 74 चैतमा यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरी ती समितिलाई कम्पनीमा जान भन्यो। यातायात सङ्घ समितिलाई अनिवार्य रूपमा कम्पनीमा जान भनेपछि अहिले ती समिति कम्पनीमा रूपान्तरण भएका छन्।
कम्पनीमा गएसँगै व्यवसायी र कम्पनीबीच के कस्तो भूमिका हुने भन्ने विषयमा अझै व्यवसायी अन्यलमै छन्। बिमाको व्यवस्थालाई पुनः परिमार्जित गर्नुपर्छ भन्ने व्यवसायीहरूको माग हिजो रूपान्तरण हुनुभन्दा पहिले पनि थियो र अहिले पनि रहँदै आएको छ।
हामीले चाहिँ मृत्युको हकमा भन्दा पनि यो जुन घाइतेको हकमा चाहिँ त्यसलाई चाहिँ अलिकति बढाएर जुन नर्मल्ली हुने जस्तो भनौँ तपाईँको 8-10 लाख त नर्मल्ली खर्च हुन्छ। किनभने अहिले दुर्घटना हुने बित्तिकै अब विभिन्न भनौँ न ठुल्ठुलो हस्पिटलमा त लाने भन्छन् सबैले होइन, त्यहाँ लगेर उपचार गर्दाखेरि तपाईँको नर्मल्ली 8-10 लाख त मिनिमम पनि खर्च हुन्छ। कमसेकम बिरामीको हकमा त्यतिसम्म पुर्याइदियो भने त्यसको प्रिमियम जे लाग्छ त्यो त हामी संस्थागत रूपले हामीहरूले तिर्छौँ। त्यसको लागि सरकारले त्यति चाहिँ पहल गर्दै अझै बेटर हुन्थ्यो हामीलाई चाहिँ।
बिमाले चाहिँ तपाईँको चाहिँ पर चाहिँ व्यक्ति चाहिँ तपाईँको चाहिँ 3 लाख रुपियाँ चाहिँ दिन्छ अधिकतम रूपमा क्षतिपूर्ति औषध उपचार खर्च भनेर। तपाईँको चाहिँ अहिले उपचार हुन्छ सामान्य जाँदाखेरि तपाईँको 28 लाख 30 लाखसम्म चाहिँ 40 लाखसम्म चाहिँ खर्च बिहोर्नु पर्ने होइन। त्यो गर्दा चाहिँ समितिबाट चाहिँ त्यो समिति मार्फत चाहिँ यातायात व्यवसायले केही रकम जम्मा गरेर भोलि 100वटा गाडी होला, 50वटा गाडी होला, तर एउटामा पर्दा 50जना 99जना मिलेर चाहिँ उपचार गर्न पाउँथ्यो। तर अहिले त्यो अवस्था चाहिँ छैन। नभएपछि बिमाबाट आउने 3 लाख रुपियाँ त्यो उपचार गर्न नसकेर तपाईँले न्युज तपाईँले चाहिँ सम्प्रेषण गरिराखेको हुन्छ, तपाईँको उपचार गर्न नसकेर चाहिँ बिरामी हस्पिटलमै बस्नुपर्ने अवस्था होइन, व्यवसायहरू चाहिँ पलायन गरेर मोबाइल सुझेर चाहिँ अब व्यवसायहरू छोडेर चाहिँ भाग्नुपर्ने अवस्था, अनि चाहिँ ब्याङ्कले चाहिँ नछोडेको अवस्था, यो एकदम जटिल, कुनै व्यवस्था गर्न सकेन। अनि कि त नेपाल सरकारले बिमा नीतिमा जस्तो विदेशमा जसरी बिमाको पोलिसी दिएर चाहिँ बिमाको कति लगाउनु त होइन, 100% चाहिँ नेपाल सरकारले चाहिँ बिमाबाट बिहोर्ने चाहिँ नीति जसरी यातायात व्यवसायले एकहोरो पेलेर चाहिँ जुन लाद्यो नि, जुन नियमहरू लाद्यो, त्यसै गरेर बिमाले चाहिँ गर्नु सकेको भए चाहिँ व्यवसायले सास फेर्ने अवस्था थियो। अब अहिले व्यवसाय गर्नु नै नसक्ने अवस्थामा चाहिँ पुर्याइदियो कि सरकारले।
सवारी दुर्घटना हुँदा कसले जिम्मा लिने लगायतका विषय पछिल्लो समय पेचिलो बन्दै गएको छ। दुर्घटना बिमा क्षतिपूर्ति लगायतका विषयमा सरकारले ध्यान नदिँदा व्यवसाय सञ्चालन गर्न कठिन भइरहेको व्यवसायी बताउँछन्। सार्वजनिक सवारी साधन र यात्रुको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ। यस्तो सम्बन्ध हुँदाहुँदै पनि यसको व्यवस्थापन अहिलेको प्रमुख चुनौती बनेको छ। सार्वजनिक यातायातलाई व्यवस्थित गर्छु भनेर लामो समय अघिदेखि सरकारले काम थाले पनि अपेक्षित नतिजा आउन सकेको छैन।
अब यस्तो रहेछ, यो पहिला हामी अब संस्था चलाएकोलाई एकैचोटि यो कम्पनीमा जाँदाखेरि बेसी अलमल त अलमलै हुँदो रहेछ है। अब यो अहिले रूपान्तरण त गरियो, अझै पनि हामीलाई यो कम्पनी मार्फत चलाउने कुरामा असाध्यै जाने हामीलाई गाह्रो भएको छ। कता हो जरा कता टुप्पो अहिलेसम्म हामीले त्यो राम्रोसँग त्यो मेसै पाएको छैनौँ।
सरकारले सङ्घ समिति कम्पनीमा रूपान्तरण त गर्यो, तर त्यसपछिका समस्या समाधानमा गम्भीर देखिएको छैन। यातायात सङ्घ समितिहरू अहिले प्रालीमा रूपान्तरण भएका छन् र परिमार्जित स्वरूपमा आफूलाई सञ्चालन गरिरहेका छन्। हेर्ने हो भने आज नाम, काम र व्यवस्थापन सबै परिवर्तन भएको छ, तर सरकारले गर्नुपर्ने कामहरूमा भने कुनै परिवर्तन नभएको देखिन्छ। उदाहरणको लागि दुर्घटना बिमाको विषयमा सरकार अझै स्पष्ट हुन नसक्दा व्यवसायीहरू मारमा परिरहेका छन्।
बिमामा कुनै पनि परिवर्तन छैन। जस्तो घाइतेको केसमा अहिले पनि के छ भन्दाखेरि कुनै घाइते भयो भने त्यसको चाहिँ अहिले पनि बिमाबाट हामीलाई 3 लाख रुपियाँ मात्रै आउने हो। 3 लाखभन्दा माथि यदि खर्च हुन्छ भने त्यो संस्थागत रूपले त्यो व्यवसायको उसको लागि संस्थागत रूपले नै तिर्ने हो त्यो, होइन। बिमाबाट आउने भनेको हामीलाई 3 लाख मात्रै हो। अब दुर्घटना हुँदाखेरि त कुनै पनि गाडीबाट हुने दुर्घटना 3 लाख रुपियाँमा जहाँसम्म लाग्छ त्यो समाधान हुँदैन, होइन। अब मृत्युको हकमा अहिले पनि जुन पहिला थियो अहिले पनि त्यही नै हो, 5 लाख नै हो। हाम्रो उपचारको लागि 3 लाख मात्रै हो। 3 लाखभन्दा त्यसपछिको खर्च भनेको हिजोसम्म हामी सङ्घ समितिमा हुँदाखेरि सङ्घ समितिले एउटा सरकारको नीतिभन्दा पनि हामीले सङ्घ समितिले एउटा मानवीय हिसाबले हामी खर्च गर्दै थियौँ। त्यसमा लाखौँ दसौँ बिसौँ लाखसम्म खर्च गरेको रेकर्डहरू छन्। हामीसँग नै होला, 38 लाख समथिङ कति खर्च गरेको रेकर्ड हामीसँग नै होला।
यातायात सङ्घ समिति कम्पनीमा रूपान्तरण गरेर यातायात क्षेत्रमा व्यापक सुधार ल्याउने सरकारले त्यो बेला भनेको थियो। तिनै तहका सरकारलाई यातायात सम्बन्धी अधिकारको प्रत्याभूति भइसकेको सन्दर्भमा अब यातायात व्यवस्था विभाग कामविहीन भएर अहिलेको समयमा विभागले कुनै पनि काम गरेको छैन भन्ने एक किसिमको गुनासो सरकारवालाहरूको छ। यो गुनासाका बीच विभाग समग्र यातायात क्षेत्रको नेतृत्वदायी भूमिका खेलेको दावी गर्छ।
संविधानमा त अहिले हामी संघीयताको अभ्यास गरिरहेका छौँ। सङ्घ प्रदेश र स्थानीय तह छन् र संविधानमै तिनटै तहको यातायात सम्बन्धी अधिकारहरू सुनिश्चित गरिएको छ। विशेष गरी अहिले सङ्घको अधिकार भनेको चाहिँ यातायात व्यवस्थापन सम्बन्धी नीति बनाउने, मापदण्ड बनाउने, र सङ्घीय ऐनको चाहिँ ऐनले चाहिँ निर्देशन गरेका कुराहरूको चाहिँ व्यवस्थापन गर्ने हो। र सङ्घीय ऐन आइसकेपछि त्यो अनुसार चाहिँ प्रदेशले आफ्नो क्षेत्राधिकारभित्र रहेका कुराहरूमा प्रदेशको ऐन बनाउँछ र प्रदेशले बनाइसकेपछि स्थानीय तहले पनि यातायात व्यवस्थापन सम्बन्धी चाहिँ ऐनहरू चाहिँ बनाउँछन्। त्यसो भएको हुनाले विभाग चाहिँ अलि अधिकारविहीन कामविहीन भन्ने होइन। विशेष गरी चाहिँ टोटल यातायातको चाहिँ सिस्टमको गभर्नेन्स गर्ने काम चाहिँ त्यसको कन्ट्रोल गर्ने काम चाहिँ विभागकै काम हो।
सरकारले यातायात सङ्घ समिति कम्पनीमा दर्ता गरे पनि यात्रुहरू भने असहज किसिमले यात्रा गर्न बाध्य छन्। सर्वसाधारण नागरिक भने हल्ला गरिए जस्तै यातायात क्षेत्रमा सुधार आउन नसकेको बताउँछन्। यातायात व्यवसायलाई र अन्य प्रकृतिका उद्योगहरूलाई एकै प्रकारको कम्पनी ऐनमा समेटिनु र त्यसै अनुसारको व्यवहार गर्नु उचित नभएको आवाज व्यवसायीहरू मार्फत आइरहँदा अब सरकारले पनि यातायातसँग सरोकारवाला पक्षहरूसँग छलफल गर्दै भविष्यमा यातायातलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ।
जुन कम्पनी ठिक छ, कम्पनीमा जान हामी ट्याक्स तिर्नलाई सबै तिर्न यो एकदम राज्यको लागि हो, तर यो अध्ययनै नगरिकन हतारमा ल्याएर चाहिँ गयो। अब नियम त लगाइसक्यो, कम्पनीमा सबै रूपान्तरण भइसक्यो, तर अब भोलिको दिनमा चाहिँ हामीले चाहिँ यातायात व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ जुन कम्पनी ऐन त एउटै कम्पनी ऐनमा राखेको छ अहिले, उद्योगदेखि लिएर दुनियाँ कल कारखाना ऐनमा चाहिँ हामीले लगेर राखिदिएको छ। त्यो आधारमा हामीले गाडी जस्तो कम्पनी गाडी मर्मत सम्भार गर्नलाई हाम्रो वार्षिक 7% भन्दा खर्च हामीले राख्न पाउँदैन भन्ने चाहिँ जुन अडिटरहरूको अहिले हामीलाई अडिट गर्न गाह्रो भइरहेछ। जस्तो त्यो भनेको प्राइभेट गाडीहरू वर्ष दिनमा महिनाभरिमा 1000-1500 किलोमिटर गुड्ने गाडी र हामी बिहान 4 बजीदेखि बेलुका 9-10 बजीसम्म दिनमै चाहिँ 200-300 किलोमिटर गुडेको गाडीलाई त त्यो तुलना त सकिँदैन होइन। त्यो नसकेको कारणले गर्दाखेरि तपाईँको यो ऐन चाहिँ एकदम यातायात सरकारवालासँग राखेर सम्बन्धित निकाय सबैसँग बसेर चाहिँ यातायात ऐन चाहिँ संशोधन गरेर जुन कम्पनी ऐनलाई चाहिँ रूपान्तरण गरेर जुन दिन सरकारले गर्यो भने र जुन पेसेन्जरको जुन अहिले हुन्छ नि यो यात्रुहरूलाई पनि एउटा चाहिँ नीति ल्याएर चाहिँ सहज तरिकाले चाहिँ गर्ने वातावरण ल्यायो भने त्यही गरोस् भन्ने चाहिँ मेरो सुझाव छ।
सरकारले सङ्घ समितिलाई प्रालीमा रूपान्तरण त गर्यो, तर यो रूपान्तरण यातायात क्षेत्रलाई व्यवस्थित गर्न भन्दा पनि व्यवसायीहरूलाई दुःख दिने नियतमा हो कि भन्ने कुरामा व्यवसायीहरू अझै सशङ्कित छन्। ढुक्कसँग यातायातका साधन सञ्चालन गर्न पाएका छैनन् उनीहरूले।
खासै फरक त त्यस्तो फरक त होइन, सिस्टम त त्यो नै हो। तर अहिले जुन अब कम्पनी मार्फत जाँदा हामी त सबै नयाँ भयो नि त, अहिले नयाँ चाहिँ आयो, तर सरकारले एउटा कम्पनीको नीति चाहिँ ल्याइदियो, तर काम गर्न एकदम असहज वातावरण के। जस्तो हामीले कागजपत्र रिन्यू गर्न जान्छौँ, जस्तो सरकारले चाहिँ अब नवीकरणहरू गर्न जान्छौँ होइन, यो काममा नि एकदम अल्झाइराख्ने कि झमेला बढाइदियो कि झन्। र व्यवसायलाई चाहिँ एकदम त्यो सामान्य व्यवसाय गर्ने व्यवसायहरूलाई चाहिँ धेरै कठिनाइ बनाइदियो अहिले।
मुलुकको यातायात सेवामा निजी क्षेत्रको 10 खरबको लगानी छ। यसबाट करिब 5 लाख व्यवसायी, 10 लाख मजदुर, 1 लाख कर्मचारी गरी प्रत्यक्ष 16 लाखले रोजगारी पाएका छन्। यसमा आश्रित परिवार करिब 50 लाख छन्। यसरी हेर्दा मुलुकको कुल जनसङ्ख्याको 15% भन्दा बढीको यसै पेसा मार्फत जीविका चलेको छ। तसर्थ यस क्षेत्रको लगानी सुरक्षित गर्न सरकार गम्भीर हुनुपर्ने बेला आएको छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा यातायात विशेष अर्को रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ,
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द, सरकारले पछिल्लो समय उपत्यकामा सवारी साधन चलाउनका लागि प्राइमरी, सेकेन्डरी र टर्सरी रुट निर्धारण गरेको छ। प्राइमरी र सेकेन्डरी मार्गमा ठूला तथा टर्सरी मार्गमा साना सवारी साधन सञ्चालन गर्ने भनिए पनि काम अझै अघि बढेको छैन। हेरौँ यो यातायात विशेष अर्को रिपोर्ट।
यात्रुको आवश्यकता, कुन ठाउँमा कस्ता सवारी र सडक लगायतको पूर्वाधार मूल्याङ्कन नै नगरी काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन थपिरहेका छन्। उपत्यकासहित देशभरका रुटहरूको अध्ययन नगरी यातायात कार्यालयले रुट पर्मिट दिँदा समेत समस्या बढेको छ। काठमाडौँ उपत्यकाको हकमा कुन रुटमा कस्तो गाडी चलाउने, कति सवारी आवश्यक पर्छ भन्ने कुराको ठोस योजना सरकारवाला निकायले अझैसम्म बनाएको छैन, जसको प्रत्यक्ष मारमा यात्रु परेका छन्।
पहिलाको तुलनामा जहिले नै यस्तै हो यहाँको लाइन, कहिले पनि सहज तरिकाले जानु पाइँदैन। सहजको कुरा छैन, बेलुका 5 बजेबाट त यहाँ गाडी नै आउँदैन, गङ्गापुर चोकबाटै फर्किन्छ।
कुन रुटमा कति सार्वजनिक सवारी साधन छन् र ती सवारी साधनमा सरदर कति यात्रु यात्रा गर्छन्, यो विवरण पनि सरकारसँग छैन। यसकारण पनि सवारी साधन व्यवस्थापन अस्तव्यस्त बनेको छ। यात्रु र सवारी साधनको अनुपातको विवरण अनुसार उपत्यकामा सार्वजनिक यातायातका साधन सञ्चालन गर्न यातायात व्यवसायीले लामो समयदेखि आवाज उठाउँदै आएका छन्। यातायात व्यवसायीहरू कम्पनीमा रूपान्तरण भइसकेपछि जुन परिवर्तन र सहजताको महसुस गरेका थिए त्यो देख्न पाएका छैनन्।
यो हो अहिले जुन यो अहिले भएको जुन यो अहिले कम्पनी ऐनमा चाहिँ जा भनेर अगाडि नेपाल सरकारले उ गरेर आइसकेपछि तपाईँको चाहिँ अहिले अस्तव्यस्त बनाइदिएछन्। झन् पुरा चाहिँ व्यवस्थित होला भन्ने चाहिँ यात्रुवर्गहरूले होइन, जो आम जनताले चाहिँ सोचेको थियो नि, तर त्योभन्दा झन् अस्तव्यस्तको चाहिँ गरेर छोडिदिएको अवस्था चाहिँ भयो कि अहिले।
उपत्यकामा अहिले ठुला तथा साना गरी लाखौं सवारी साधन गुड्ने गरेका छन्। उपत्यकावासी ट्राफिक जामको समस्या दैनिक भोग्न बाध्य छन्। अहिले ठुला र साना सवारी साधनहरू एकै ठाउँमा गुड्नाले पनि घन्टौँसम्म ट्राफिक जाम हुने गरेको छ। उपत्यकाका सडकहरूमा वैज्ञानिक तरिकाले भन्दा पनि मागको आधारमा रुट निर्धारण गर्ने र दिने परिपाटी छ। यो समस्या समाधान गर्न यातायात व्यवस्था विभागले सडकको अध्ययन गरी त्यसको क्षमता र सङ्ख्याको आधारमा प्राइमरी, सेकेन्डरी र टर्सरी रुट विभाजन गरी काम थालनी गरे पनि अपेक्षित नतिजा भने आउन सकेको छैन।
काठमाडौँ उपत्यकामा चाहिँ चाहिने भन्दा चाहिँ एकदमै बढी रुटहरू छन्, रुटमाथि रुटहरू ओभरल्याप भइरहेको छ र हामीले चाहिँ साइन्टिफिक स्टडीको आधारमा भन्दा पनि चाहिँ मागको आधारमा रुटहरू चाहिँ यहाँ पुरानो पहिल्यैदेखि नै त्यसरी चाहिँ रुटहरूको चाहिँ दिने र रुटहरू कायम हुने चाहिँ भएको छ। र यो केएसयुटिपी भने अलिकति 5-7 वर्ष अगाडि नै एउटा प्रोजेक्टले काठमाडौँको रुटहरूको चाहिँ स्टडी गरेर प्राइमरी, सेकेन्डरी र टर्सरी भनेर क्लासिफिकेसन गरेर त्यो रुटहरूमा चाहिँ चल्न सक्ने सवारी साधनको क्षमता र सङ्ख्यालाई पनि चाहिँ मध्यनजर गरेर तोकेको अवस्था हो। त्यसलाई चाहिँ पुनः चाहिँ अलिकति पुनः स्टडी गर्नुपर्छ भनेर विभागले चाहिँ आफ्नो अगाडि बढाइरहेको छ।
कथित सिन्डिकेट खारेजपछि सार्वजनिक सवारी व्यवस्थापन गर्न यातायात व्यवस्था विभागले सडकको जामलाई व्यवस्थित गर्न र सवारी प्रदूषण नियन्त्रण गर्न सवारी रुट व्यवस्थापन थालेको भनिएको छ। अहिले फेरि उपत्यकाको यातायातलाई व्यवस्थित बनाउन सरकारले राष्ट्रिय सभामा उपत्यका यातायात व्यवस्थापन प्राधिकरण सम्बन्धी ऐन प्रस्तुत गरिसकेको छ। यदि यो ऐन पारित भएमा प्राधिकरण मार्फत नै उपत्यकाको यातायात व्यवस्थापन हुने विभाग बताउँछ।
काठमाडौँ उपत्यकाको चाहिँ यातायात दिन प्रतिदिन कम्प्लेक्स पनि बढ्दै गएको हुनाले यो कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले चाहिँ काठमाडौँ उपत्यकाको हकमा चाहिँ यो यातायात उपत्यका यातायात व्यवस्थापन प्राधिकरण भनेर ऐन मार्फतै सङ्घीय अहिले चाहिँ उसमा चाहिँ यो राष्ट्रिय सभामा ऐनै चाहिँ प्रस्तुत गरिसकेको अवस्था हो। र त्यो ऐन आइसकेपछि उपत्यकाको हकमा चाहिँ एउटा यातायात प्राधिकरण बन्छ। त्यसले लङ टर्ममा चाहिँ 5 वर्ष चाहिँ उसलाई कार्यावधि दिएर त्यसले चाहिँ त्यसको व्यवस्थापन गर्छ भने त्यो नउन्जेलसम्म चाहिँ तपाईँले भने जस्तै अहिले हामीले यो रुटहरूको जुन चाहिँ वैज्ञानिक स्टडी भएको छ र त्यो स्टडी भएको आधारलाई चाहिँ थोरै पुनर्मार्जन गरेर त्यसलाई चाहिँ हामीले चरणबद्ध रूपमा कार्यान्वयनमा ल्याउँछौँ।
उपत्यकाको रुट व्यवस्थापनका लागि यातायात व्यवसायीहरूले विगत लामै समयदेखि प्रयत्न गरिरहेका छन्, तर सरकारी पक्षबाट हालसम्म कुनै परिणाम आउन नसक्दा व्यवसायीहरू समस्यामै छन्। उनीहरूसँग आशा र प्रतीक्षा बाहेक अन्य विकल्प केही छैन।
रुट व्यवस्थापन त अब हाम्रो महासङ्घबाट नै केन्द्रीय लेभलदेखि लिएर अब रुट व्यवस्थापन हाम्रो 5 नम्बर रुट, 3 नम्बर रुट, 1 number root व्यवस्थापन गर्नु गरिरहेछ। तर सरकारले खासै ध्यान दिएको चाहिँ छैन। बाटोघाटोको साह्रै असुविधा भएको र रुट अलिकति कन्जस्टेड भएकोले चाहिँ लम्ब्याउन चाहिँ भन्ने कुराहरू आइरहेछ। अब नेपाल सरकारले भनौँ न रुट व्यवस्थापन गर्छु भनेर उहाँहरूले चाहिँ अब भन्नुभएको छ। बिस्तारै बिस्तारै गर्ला नि त, अहिले हामी प्रतीक्षामै छौँ।
पछिल्लो समय उपत्यकामा बागमती, धोबीखोला जस्ता करिडोरहरू खुलेसँगै यसलाई पनि समेटेर रुट निर्धारण गर्नेतर्फ विभाग लागिरहेको छ र अब बन्ने नयाँ रुटमा यात्रुको सङ्ख्या, सडकको अवस्था अनुसार सानो र ठुलो सवारीको रुट निर्धारण गर्ने भएको छ।
प्राइमरी, सेकेन्डरी, टर्सरी, प्राइमरी चाहिँ 9-10 वटा, सेकेन्डरी 66 वटा, अनि टर्सरी चाहिँ कतिवटा रुटहरू चाहिँ ठ्याक्कै मलाई डाटा आएन, ती रुटहरू छन्। त्यसलाई फेरि अहिलेको चाहिँ कन्टेक्स्टमा अलिकति हामीले रिभाइभ गर्नुभयो, किनभने त्यो 6-7 वर्ष अगाडि गरिएको हुनाले त्यतिखेर सडकको अवस्था र अहिले चाहिँ सवारी साधनको अवस्था एउटा थियो भने अहिले सडकहरूको चाहिँ रिङ रोडको पनि एक्सपान्सन भएको छ। अन्त हाम्रा चाहिँ यो नदीहरूका किनारा बनेका सडकहरू पनि एक्सपान्सन भएका छन्, सवारीको सङ्ख्या बढेको छ। त्यसलाई फेरि चाहिँ हामीले त्यो डाटाहरूलाई राखेर चाहिँ त्यो प्राइमरी, सेकेन्डरी, टर्सरीलाई थोरै चाहिँ अलि रिक्लासिफिकेसन गरेर अनि त्यसलाई चाहिँ हामीले यो वर्ष बजेट पनि राखेका छौँ, स्टडी पनि जारी छ। त्यो स्टडी आइसकेपछि त्यो रिपोर्टको आधारमा हामी अगाडि बढ्छौँ। त्यसो साइन्टिफिक स्टडी भइसकेपछि त हामीले त त्यो पर्टिकुलर नम्बर अफ भेहिकल्स कति हुने, कस्ता किसिमका भेहिकलहरू चल्ने, कति सिटका भेहिकलहरू चल्ने, त्यही अनुसार चाहिँ स्ट्यान्डर्ड कायम हुन्छ, त्यही अनुसार चल्छन्।
विगत केही वर्षको तुलनामा अहिले उपत्यकामा अत्याधिक मात्रामा सवारी साधन बढेका छन्, जसले उपत्यकाको ट्राफिक र यातायातलाई अस्तव्यस्त बनाएको छ। तसर्थ सरकारले सार्वजनिक यातायातको रुट तत्कालै व्यवस्थापन गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
अब मान्छेभन्दा गाडी धेरै भइसक्यो। तब अहिले यहाँ त अब यही बाटोबाट पहिला हामीले यही चौकीबाट जाने के अरे माइक बस चल्दाखेरि 57 सालमा यहाँबाट वहाँ पुगेर वहाँबाट यहाँ आउँदा 15 मिनट आइपुग्छ। अहिले वहाँ पुग्न एक घन्टा लाग्छ। हेर्नुहोस्, यस्तो जाम पाएको छ। उति बेला त जब 15 मिनटमा अब वहाँ पुगेर यहाँ के अरे आउँछ, अहिले ठ्याक्कै एक घन्टा लाग्छ। हेर्नुहोस्, अब के भयो भने मान्छेभन्दा गाडी धेरै भयो। अब त्यो अब अफिस टाइममा एकचोटि फ्लो हुन्छ, एकचोटि त्यो के अरे गाडी निस्किन्छ, अनि प्रत्येक त्यो के त्यो तपाईँको चोकमा जाने जाम भएर तपाईँको जाने अब चाहिँ अब हिँड्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, कतै जाने अब निस्किने ठाउँ पनि छैन, यति जाम भएको छ। त्यो भएको हुनाले अब राज्यले जाने त्यो रुट जाने व्यवस्थापन गर्छु भनेर भन्नुभयो, तर चाहिँ नि अब व्यवस्थापन भएको चाहिँ मैले ठानेको छैन। हेर्नुहोस्।
हाल उपत्यकामा व्यवसायीहरूले विभिन्न रुटमा सार्वजनिक यातायात सञ्चालन गरिरहेका छन्। व्यवसायीहरूले सञ्चालन गरेका ती सवारी साधन, सडकको क्षमता र लम्बाइ हेरेर रुटको व्यवस्थापन हुने हो भने पनि उपत्यकामा देखिएको दैनिक जाम र यसले निम्त्याउने अन्य समस्याहरू न्यूनीकरण हुने थियो।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि यातायात सरोकारको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.